बिना प्रमाण अदालतले पूर्वपक्षमा थुनामा राख्छ रवि लामिछानेलाई। ठगहरूको के हुन्छ भन्दा नि, ठगहरूको प्रमाण हुँदैन के। स्मार्ट ठग हो नि त रवि लामिछाने त, स्मार्ट ठग। उहाँले त तपाईँको चाहिँ त त्यो ठगेर पनि, झुक्क्याएर पनि, खाएर पनि तपाईँको चाहिँ त भोलि प्रमाण खोज्दाखेरि केही पनि नभेट्यौँ भएर पहिल्यै उसले दिमाग लगाएको छ क्या त्यहाँ।
तपाईँको पार्टीको नेता गृहमन्त्री बन्ने, त्यो खालको जेनजी आन्दोलनमा सम्हाल्न नसक्ने, त्यो खालको निहत्ताको हत्या भयो, मृत्यु भयो, अनि तपाईँ दोष चाहिँ रवि लामिछानेलाई लाउने?
नेपाली कांग्रेस पार्टी जनताको पार्टी हो। हेर्नुहोस् है, नेपाली कांग्रेस भनेको सुन्नु न, ह्यात तेरिका, नेपाली कांग्रेस पार्टी भनेको जनताको पार्टी।
अनि अरू पार्टी चाहिँ के, कसको पार्टी हो? अरू पार्टी चाहिँ कम्पनी हो? अरू पार्टी के हो? कम्पनी हो।
सुन्नु न, सुन्नु, अरू पार्टी पनि जनताकै पार्टी हो नि, होइन?
अनि
हामी जनतासित माफी मागेर हामीले के के गल्ती गऱ्यौँ, अब हामी गल्ती दोहोऱ्याउने छैनौँ, हामी सुध्रिन्छौँ।
सुध्रिन्छौँ।
तपाईँहरूले एकचोटि पुरानो पार्टीको नाताले, पुरानो दलको नाताले फेरि एकचोटि विश्वास गरिदिनुहोस्। अधिकार त लोकतन्त्र हामीले सुरक्षित गरेको नि।
होइन, बोलेर मात्रै त भएन नि त।
सुन्नु न,
शेखर कोइराला सभापति भयो भने हुन्छ तपाईँ भन्नुहुन्छ, गगन थापाका नेतृत्व गर्नेहरू, गगन थापाहरूका उहाँहरू भन्नुहुन्छ गगन थापाले नेतृत्व गर्ने यो सबै हुन्छ भनिराख्नु भएको छ।
होइन
उतापट्टि जसरी सात भाइ भनेर अहिले इङ्कित गरिरहेछ पुराना नेतृत्वकर्ताहरू, उहाँहरू भनिराख्नु भएको छ हामीले गरे भने हुन्छ भनिराख्नु भएको छ।
हो,
यो अवस्थामा नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्न सक्छ?
यहाँ सुन्नुहोस् है, म तपाईँलाई एकदम तपाईँले ठ्याक्कै बिचमा ह्यात तेरिका, सुन्नु न, सुन्नु न,
महाधिवेशनमा यदि गगन कुमार थापा सभापति भयो भने तपाईँहरू मान्न तयार हो? होइन, तपाईँहरूले राष्ट्रपतिलाई चाहिँ सार्वजनिक गर भनेर चाहिँ तपाईँहरू आवाज बुलन्द गर्ने, आफ्नो पार्टी सभापतिले पिटाइ खाँदा चाहिँ हेरेर बस्ने?
होइन एउटा कुरो के भयो भन्नुहुन्छ, पार्टी सभापतिले पिटाइ खाँदा
पार्टी सभापतिले त्यसरी त्यो मान्छेले, बुढो मान्छेले पिटाइ खाँदा तपाईँहरू युवा दस्तावेज कहाँ थियो?
सुन्नु न, हामी त्यसमा चाहिँ लज्जित छौँ, होइन?
तपाईँ काङ्ग्रेस भइरहँदा तपाईँको छोराछोरीले मन पराएको छन् त अहिले?
सुन्नु न, यहाँ सुन्नु न, ह्यात तेरिका, सुन्नु न, त्यही मन पराउने काङ्ग्रेस बनाउनु त हामी खोजिरहेका छौँ। आम जनताले मन पराउने काङ्ग्रेस, आम जनताको घर घरमा जाँदा, घर दैलोमा जाँदा, चुनावमा चुनावी नारा लिएर जाँदा जनताले वाइ वाइ गर्ने काङ्ग्रेस बनाउनु त हामी खोजिराखेका छौँ।
नमस्कार, प्रश्न कुराको नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म उमेश सुनार। प्रश्न कुरामा हामी एकजना विशिष्ट व्यक्ति निम्ताउने गर्छौँ र उहाँसँगको अन्तरङ्ग कुराकानी कार्यक्रममा राख्ने गर्छौँ। आज हामीसँग पछिल्लो समय नेपाली राजनीतिमा विशेष गरी जेनजी आन्दोलनपछि पुराना दलहरू नेकपा एमाले, नेपाली कङ्ग्रेस बीचमा नेतृत्व हस्तान्तरणको कुरा र युवाहरूको सहभागिताको कुरा बडो जोडका तोडसँग उठिरहेको छ। यद्यपि दुईटै दलहरूले नेतृत्व हस्तान्तरण चाहिँ युवामा दिइसकेको अवस्था छैन। नेकपा एमाले आफ्नो महाधिवेशनको मिति घोषणा गरिसकेको छ। यद्यपि उसले त्यसमा के हुन्छ या शीर्ष नेताहरू जो अहिले जसले नेतृत्व सम्हालिरहेका छन् उनैले गर्छन् या युवालाई दिन्छन् भन्ने बारेमा केही खुलेको छैन। तर नेपाली कङ्ग्रेसमा भने विशेष महाधिवेशनको माग एकातर्फ नियमित महाधिवेशन पनि छिट्टै हुनपर्छ, जुन समय सीमा छ त्यहाँ हुनपर्छ भनेर एक पक्षले जोडकातोड उठाइरहेका छन्। यद्यपि त्यो कुरालाई चाहिँ फेरि नेपाली कङ्ग्रेसको संस्थापन पक्षले त्यसलाई सहज रूपमा लिइरहेको छैन। यो अवस्था सङ्क्रमणकालको अवस्था हो। यतिखेर पार्टी सभापति शेरबहादुर देउबामाथि जुन खालको साङ्गठिक हमला भयो, त्यो हमला यो दुखेको घाउमा फेरि पनि सत्ता परिवर्तन या नेतृत्व परिवर्तनको कुरा चाहिँ घाउमा नुन छर्कनु बराबरको हो भनेर आफ्ना अभिव्यक्ति दिइरहेका छन्। तर युवा पक्षहरू चाहिँ होइन, यो बेला जेनजीको आन्दोलन छ, युवाको माग छ, नेतृत्व हस्तान्तरण हुनैपर्छ भनेर कुरा उठाइरहेका छन्। यिनै बारेमा हामी छलफल गर्न हामीसँग तरुण दलका केन्द्रीय सदस्य एवं युवा नेता पशुपति पोखरेल हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
हस्, धन्यवाद उमेश, ठीक छ।
आराम हुनुहुन्छ? नेपाली कङ्ग्रेस कस्तो छ, सन्चो छ कङ्ग्रेसमा?
होइन, अब अहिले त सन्चो नै छ, तर तपाईँको चाहिँ नेपाली काङ्ग्रेस पार्टी पछिल्लो यो जेनजी आन्दोलन पछाडि जुन भदौ 23 र 24 गते जेनजी आन्दोलन भयो, 23 गतेको घटना छुट्टै छ, 24 गते फेरि एउटा विध्वंस पनि भयो। त्यस यता चाहिँ काङ्ग्रेसले जसरी गति लिनुपर्ने हो, जुन अवस्थामा काङ्ग्रेसले, हामी त लोकतान्त्रिक पार्टी हो नि त, नेपाली काङ्ग्रेस भनेको त लोकतन्त्रको पाठ अरूलाई सिकाउनु पर्ने, अरूलाई पढाउनु पर्ने पार्टी, जुन आज तपाईँको जाँदा जसरी रुमलिराखेको छ नि, त्यसले गर्दा अलिकति बिसन्चो छ कि जस्तो पनि देखिन्छ केन्द्रीय समितिलाई हेर्दाखेरि।
त्यही त अहिले अब तपाईँहरूले विशेष गरी संस्थापन इतर पक्षले विशेष गरी विशेष महाधिवेशन या नियमित महाधिवेशन पनि समय सीमामा हुन पर्यो भनेर जोडकातोड उठाइराख्नु भएको छ हैन।
हजुर हो
प्रत्येक जिल्लाबाट नगरबाट तपाईँहरूले हस्ताक्षर अभियानै सञ्चालन गर्नुभयो, तर संस्थापन पक्षले भनिरहेको छ यो दुखेको बेला किन घाँटी न्याक्नुहुन्छ?
होइन, पहिलो कुरा के छ भन्दा उमेशजी, हामी संस्थापन इतर पक्षले हाम्रो नेता वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले आजभन्दा एक वर्ष अगाडिबाटै, अहिले भनेको कुरा होइन कि एक वर्ष अगाडिबाटै नियमित महाधिवेशनमा महाधिवेशन समयमा हुनुपर्छ। मक्सिरमा हाम्रो म्याद सकिन्छ 2082 मक्सिरमा, मक्सिरमै हामीले जाँदा नियमित महाधिवेशन गर्नुपर्छ। वडादेखि क्षेत्र जिल्ला हुँदै केन्द्रसम्मको महाधिवेशन हामीले जाँदा समयमा सक्नुपर्छ भनेर उहाँले बोलिराख्नु भएको थियो। बोल्दा बोल्दै तपाईँको चाहिँ के भयो भन्नुहुन्छ भन्दा यो घटना घट्यो, जेनजी आन्दोलन। यसले त तपाईँको चाहिँ त हिजोको अवस्था र आजको अवस्थामा त आमूल परिवर्तन भएको छ नि त, चेन्ज भयो नि त। हिजो तपाईँको जाँदा काङ्ग्रेस एमाले दुईवटा ठुला शक्तिहरू एक ठाउँमा मिलेर बनेको सरकार थियो। त्यो सरकार त आज 24 घन्टा नबित्दै गर्ल्याम गुर्लुम लडेर नेताहरू हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था आयो, सिर्जना त गर्यो नि त। त्यस कारणले गर्दा यो अवस्था पछाडि फेरि हामीले नेतृत्व परिवर्तनको कुरा अहिले मात्रै जोडको तोड उठाएको होइन, हामीले र हाम्रो नेताले हिजो नैबाट हामीले सुरु गरेका थियौँ नेतृत्व परिवर्तन गर्नको लागि। त्यो नेतृत्व परिवर्तन गरेर मात्रै हामी आगामी निर्वाचनमा जानुपर्छ, चाहे 84को निर्वाचनमा होस्, चाहे अहिले जेनजीले चाहिँ जेनजीको आन्दोलन पछाडि बनेको सरकारले तोकेको फागुन 21 को निर्वाचन होस्। यो निर्वाचनमा जानभन्दा अगाडि नै हामीले के भनेका छौँ भन्दा पार्टीको नियमित महाधिवेशन हामीले गर्न सक्छौँ। हामीले आज 2 महिनासम्म हेर्नुहोस् है काङ्ग्रेस पार्टीमा, म त यसो सम्झिन्छु काङ्ग्रेस पार्टीमा अहिलेका नेताहरूलाई पनि यसो सम्झिन्छु, हिजो गिर्जाबाबुलाई पनि यसो सम्झेँ मैले। गिर्जाबाबुले तपाईँको चाहिँ त सहमति सहकार्य र एकता उहाँको चाहिँ त आदर्श थियो होइन। उहाँले तपाईँको चाहिँ त आज गिर्जाबाबु भइदिएको भए काङ्ग्रेस पार्टीको अवस्था के हुन्थ्यो होला, कस्तो निर्णय गर्नुहुन्थ्यो होला। आजसम्म काङ्ग्रेस पार्टीको यस्तो निर्णय आज एक एक महिनासम्म सरकार के अरे केन्द्रीय समितिको मिटिङ लम्ब्याएर अन्यलमा राखेर काङ्ग्रेसलाई तपाईँको चाहिँ त आज यो अवस्थामा राखेर यस्तो बेलामा दिशाहीन बनाएर काङ्ग्रेस पार्टीलाई जुन रुमलिराखेको छ नि अहिलेको नेतृत्वले, यो त गिर्जाबाबु भएको भए त यसलाई त आज के गर्नुहुन्थ्यो होला भनेर मैले हिजो एकछिन गिर्जाबाबुलाई स्मरण गरेँ।
होइन, गिर्जा बाबुले यो पार्टीलाई जसरी हेरिराख्नु भएको छ, तपाईँहरू पनि त यसको दोषारोपण अरूलाई गर्ने, आफू काम नगर्ने। तपाईँले जुन क्रियाशीलको कुरा गर्नुभयो नि, आज क्रियाशीलको काम तपाईँहरू नसक्ने अनि सबै संस्थापन पक्षलाई मात्रै दोष लाएर उम्किन मिल्छ, तपाईँहरू चाहिँ त्यसको जवाबदेहिता लिनु पर्दैन?
होइन होइन होइन, एउटा कुरो मैले यहीँनिर भनिरहेको छु कि नेपाली काङ्ग्रेस पार्टीमा के हुन्छ भन्दा महामन्त्रीको भूमिका महत्त्वपूर्ण हुन्छ। अरू कम्युनिस्ट पार्टी होइन कि यो, यहाँ तपाईँको चाहिँ यो लोकतान्त्रिक पार्टी हो। लोकतान्त्रिक पार्टीमा विधि सुन्नु न,
होइन, कङ्ग्रेस पार्टी कस्तो के भन्ने बारेमा बहस छुट्टै गरौँला पशुपतिजी, तर तपाईँहरूको पार्टीको तपाईँले जसको नाम लिइरहनु भएको छ वरिष्ठ पार्टीको नेता डाक्टर शेखर कोइराला, उहाँको चाहिँ कुनै यसमा ऊ छैन
ठिक छ हजुर, होइन भूमिका छ
भूमिका, उहाँले गर्नु पर्दैन? क्रियाशील वितरणमा खोइ पारदर्शिता, खोइ काम गर्नु पर्दैन?
होइन नसुन्नु न, एउटा कुरा के छ भन्दा क्रियाशील वितरणदेखिको लिएर नयाँ क्रियाशील बनाउनेसम्म यसमा त तपाईँको चाहिँ त हाम्रो महामन्त्री द्वय हुनुहुन्छ नि, विश्वप्रकाश शर्मा, गगन थापा महामन्त्री हुन्छ नि, युवा महामन्त्री। हामीले तपाईँको चाहिँ त युवा महामन्त्रीहरूलाई त हामीले 14औं महाधिवेशनमा त अत्याधिक मत दिएर आम चाहिँ त महाधिवेशन प्रतिनिधिहरूले मत दिएर जिताएको युवा महामन्त्रीहरू नि त उहाँहरू त, उहाँहरूलाई झकझक्याउने काम हो कि डाक्टर शेखर कोइरालाको।
होइन, उहाँको फेरि गुनासो तपाईँले सुन्नु भएको छ?
सुन्नु न, म आउँछु,
उहाँले के भन्नुभएको छ? महामन्त्रीले गगन थापाज्यूले के भन्नुभएको छ सुन्नु भएको छ? सभापतिज्यूलाई गएर भने, रोए, कराए, मान्नु भएन, तर म बाध्य भएँ उहाँको निर्णय, म त निरही छु भनेर भन्नुभएको छ।
होइन
कङ्ग्रेसभित्र यो खालको परिपाटीलाई तपाईँ जस्तो युवाले फेरि सहने अनि फेरि अब तपाईँ त्यही कङ्ग्रेसको वकालत गर्ने,
होइन नसुन्नु न, हामीले सह छैनौँ के,
नसहभागी राजीनामा किन दिनु भएन त?
हामी त तपाईँको चाहिँ राजीनामा त दिएर आउनु पऱ्यो नि त। आज पनि हामी अहिले तपाईँको स्टुडियोमा आउँदै गर्दाखेरि पनि आज बिहान नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाकै सचिवालयमा हामी तरुण दलका साथी र तपाईँको जान्दा हाम्रो पार्टीका सहमहामन्त्री, केन्द्रीय सदस्य लगायतका केही नेताहरू बसेर हामी छलफल गरेका छौँ।
पार्टीलाई अब कुन दिशामा लाने, किन्तु परन्तु केही पनि भन्न पाइँदैन। छिटोभन्दा छिटो महाधिवेशनको मिति तोक्नु पर्यो। नियमित महाधिवेशन गर्न सकिन्छ भने नियमित महाधिवेशनमा हामी जाउँ, मिति तोकेर जाउँ।
मिति त तोकिसकेको छ नि, पुसमा गर्ने भनेर सहमहामन्त्रीले यादवज्यूले तोक्नु भएन?
सुन्नु न, कहाँ तोकेको छ मिति? खाए तेरिका उहाँले तोकेको त्यो सेड्युलले तपाईँको चाहिँ त अहिले काङ्ग्रेसमा काम गरेको भए आजसम्म यो गन्जागोल भइरहेको थियो, यो रुमलिरहनु पर्थ्यो।
होइन, त्यो त तपाईँहरू त गुटको राजनीति गरिराख्नु भएको छ पशुपतिजी।
सुन्नु न, हामी गुटको राजनीति गरेका छैनौँ के।
तपाईँ शेखर कोइरालाको गुटको राजनीति गर्ने, गगन थापा छुट्टै महाधिवेशनको लागि गुटको राजनीति गर्ने, यतापट्टि पूर्णबहादुर खड्का छुट्टै गर्ने, अनि यसरी कङ्ग्रेस बन्न सक्छ?
ह्यात तेरिका, सुन्नु न, होइन न, हामी चाहिँ तपाईँको चाहिँ त गुटको राजनीति गरेकै छैनौँ कि। हाम्रो कुरा के हो भन्दा हाम्रो सभापतिलाई जुन जेनजी आन्दोलनमा साङ्घातिक हमला भयो नि, हामी सबैले चाहिँ त एक खालको तपाईँको सहानुभूति त हामीले प्रकट गऱ्यौँ नि त त्यो बेला पनि। हाम्रो सभापति हो, काङ्ग्रेस सभापति होइन, हामी कहाँ घाँटी नाकिरहेको छौँ?
तपाईँहरूले त मौका यही हो भनेर घाँटी न्याक्दै हुनुहुन्छ, नत्र किन उहाँहरूको
हाम्रो सभापतिलाई हामीले सहानुभूति प्रकट गऱ्यौँ, तर सहानुभूति प्रकट गर्दा गर्दै पनि आज जुन किसिमले उहाँले आज केन्द्रीय समितिको बैठकलाई यसरी 1-1.5 महिनासम्म यसरी रुमली राखेर के काङ्ग्रेसलाई अल्झाइराखेर आज निर्णय गर्न जसरी उहाँ पछाडि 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 ब्याक भइरहनु भएको छ नि, यसले काङ्ग्रेसलाई कहाँ पुर्याउँछ भनेर त हामीले खबरदारी गरिराखेका छौँ। हाम्रो 40 वर्षभन्दा मुनिका युवाहरूले काङ्ग्रेस पार्टीमा गएर ताला लाउन सुद्धा हामी बाध्य भन्यौँ, ताला लगाइ लगाए नेविसङ्घको हाम्रो साथीहरूले, होइन।
त्यसको रिजल्ट त के भयो र?
त्यस कारणले गर्दाखेरिमा होइन एउटा युवाहरूले तपाईँको चाहिँ त हामी चुप लाएर त बसेका छैनौँ नि, भन्न खोजेको त्यही त हो आखिरीमा। तपाईँहरू भन्नुहुन्छ, सुन्नु न, मिडिया
होइन, तपाईँहरू त गिभ एन्ड टेकमा हुनुहुन्छ। तपाईँहरूले एउटा विरोध गर्ने होइन, अनि एउटा खालको कुनै खालको एउटा सहमति हुने, त्यो सहमतिबाट फेरि ब्याक हुने।
होइन, हामी सहमति हुने र त्यसमा ब्याक हुने भन्ने कुरामा अहिले हामी छैनौँ है। यो कुरा तपाईँलाई म यो क्लियर भन्न चाहन्छु मिडिया मार्फत। तपाईँको लोकप्रिय मिडिया छ, आम जनताले यो मिडिया हेरिराखेको हुनुहुन्छ होइन। म उहाँहरूलाई पनि नेपाली काङ्ग्रेसका आम कार्यकर्ताले बुझ्ने भाषामा के भन्छु भन्दा हामी त्यो बाटोमा छैनौँ, कुरो बुझ्नुभयो। हामी चाहिँ त गिभिङ टेक गर्ने, त्यहाँ एउटा सहमति गर्ने र त्यो सहमतिमा फेरि रुमेलिने पक्षमा न इतर समूहका नेताहरू हुनुहुन्छ न हामीहरू युवाहरूले त्यो सहन सक्छौँ। अब हामीहरू अगाडि बढ्यौँ। अब हामी कसरी अगाडि बढ्यौँ भन्दाखेरिमा हामीले के भनेको भन्दा हामी नियमित महाधिवेशन गर्न सक्छौँ। गिर्जाबाबुले 11औँ महाधिवेशन 2 महिनामा यानि कि 60 दिनमा उहाँले चाहिँ त 60 दिनमा चाहिँ त 11औँ सुन्नु ह्यात्तिका सुन्नु न, यहाँ त यहाँ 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 आउँछु, यहाँ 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 सुन्नु न, म आउँछु क्या।
होइन, गिरिजा बाबुले गर्न सक्नु भएका कुरा तपाईँ डाक्टर शेखर कोइरालाले गर्न सक्नुहुन्छ त?
60 दिनमा उहाँले गर्न सक्नु भएको थियो भने आज हामी किन गर्न सक्दैनौँ भनेर त हामीले क्वेसन उठाएकै छौँ त, हामीले बोलेकै छौँ। केन्द्रीय समितिका नेताहरूलाई हामीले आवाज बुलन्द पारिरहेका छौँ, हरेक मिडियाबाट होस्, सामाजिक सञ्जालबाट होस्, आफ्नो फेसबुकबाट होस्, हरेक ठाउँबाट हामीले बोलेका छौँ, लेखेका छौँ, दबाब सिर्जना गरेका छौँ। तर आजसम्म पनि काङ्ग्रेसले तपाईँको चाहिँ त यो अवस्थामा किन छ लोकतान्त्रिक पार्टी? आज काङ्ग्रेसका कार्यकर्ताले मात्रै होइन कि आम जनताले, आम पब्लिकले शुद्ध काङ्ग्रेसले के गरिरहेको छ भनेर क्वेसन सोध्न थालिसक्यो
होइन, काङ्ग्रेसले के गरिरहेछ, पुराना दलहरूप्रति, शीर्ष नेताहरूप्रति पब्लिकको भोइस त के छ?
होइन।
भर्खरै आज मात्रै तपाईँले थाहा पाउनुभयो, बाह्रमा महेश बस्नेत, शङ्कर पोखरेललाई जेनजी आन्दोलनका युवाहरूले आज 12 जिल्लामा प्रवेश गर्न दिएनन्। अवस्था यो छ। तपाईँहरू चाहिँ फेरि पनि त्यही काङ्ग्रेसभित्र त्यही पुराना नेतृत्वमा भित्र तपाईँहरू रुमलिरहनु भएको छ। पार्टी यसरी सञ्चालन हुन सक्छ?
होइन होइन होइन, एउटा कुरा के छ भने जेनजी भनेको तपाईँको जान त एउटा पुस्ता हो कि। जेनजी भनेको न कुनै दल हो, न कुनै, सुन्नु न, ह्यात्तिका सुन्नु न, म आउँछु क्या, म आउँछु के।
होइन, त्यो पुस्ताको पनि त कङ्ग्रेसभित्र त अस्तित्व हुनु पर्ला नि त।
जेनजी भनेको न कुनै दल हो होइन, न कुनै सङ्गठन हो। यो भनेको त एउटा विचार समूह हो क्या। यो विचार समूहमा त तपाईँ हाम्रा छोराछोरी पनि जेनजी भइसक्यो अब होइन।
तपाईँ काङ्ग्रेस भइरहँदा तपाईँको छोराछोरीले मन पराएको छ नि त अहिले।
सुन्नु न, यहाँ सुन्नु न, ह्यात्तेरिका सुन्नु न, त्यही मन पराउने काङ्ग्रेस बनाउनु त हामी खोजिरहेका छौँ। आम जनताले मन पराउने काङ्ग्रेस, आम जनताको घर घरमा जाँदा, घर दैलोमा जाँदा, चुनावमा चुनावी नारा लिएर जाँदा जनताले वाइ वाइ गर्ने काङ्ग्रेस बनाउनु त हामी खोजिराखेका छौँ।
त्यसको
त्यो जनताले एक्सेप्ट गर्ने काङ्ग्रेस बनाउनको लागि त सुन
लागि गगन थापालाई तपाईँहरू महामन्त्री गगन थापालाई सभापति मान्न तयार हो?
होइन, अहिले सभापतिको विषय त भोलि नोमिनेसन भएपछि बहस गरौँला नि त। सभापति त भोलि नोमिनेसन भइसकेपछि को सभापतिले नोमिनेसन गर्छ, को कोले नोमिनेसन गर्नुहुन्छ, त्यसपछि हामी बहस गरौँला नि। तर अहिले हाम्रो कुरा मात्रै के हो भन्दा हामी नियमित महाधिवेशन गर्न सक्दैनौँ भने हामीले चाहिँ विशेष महाधिवेशन दर्ता गरेको छ केन्द्रीय कार्यालयमा। हामी विशेष महाधिवेशनमा गएर भए पनि यो पार्टीको नेतृत्व हामी चेन्ज गर्नुपर्छ भनेर हामीले युवाले आवाज उठाएको उठेछौँ, बोलेका बोलेछौँ, लेखेका लेखेछौँ। सामाजिक सञ्जालमा सबैभन्दा बढी एक्टिभले मैले लेखिरहेको छु, म बोलिरहेको छु।
तर त्यसको कुनै अर्थ छैन।
जेनजी सुन्नुहोस् है, तपाईँलाई आज एउटा कुरा भन्छु, जेनजी आन्दोलन भदौ 23 र 24 गते भयो। 25 गते बिहान 6:30 बजेबाट सामाजिक सञ्जालमा एक्टिभ भएर लेख्ने, बोल्ने र तपाईँको जाँदा 27 गते बिहान राष्ट्रपतिलाई सार्वजनिक गर, संविधान मिच्न पाइँदैन भएर सबैभन्दा पहिला माइती घरदेखिको सामाखुसी गोङ्गबुसम्म नारा लगाएर जुलुस लगाएर त्यो आवाज बुलन्द गर्ने युवाहरू हामी हो। त्यस कारणले गर्दाखेरिमा आज किन एमाले महाधिवेशनको मिति तोकिसक्यो?
होइन, तपाईँहरूले राष्ट्रपतिलाई चाहिँ सार्वजनिक गर भनेर चाहिँ तपाईँहरू आवाज बुलन्द गरे, आफ्नो पार्टी सभापतिले पिटाइ खाँदा चाहिँ हेरेर बस्ने?
सुन्नु न, होइन एउटा कुरो के भयो भन्नुहुन्छ, पार्टी सभापतिले पिटाइ खाँदा
पार्टी सभापतिले त्यसरी त्यो मान्छेले, बुढो मान्छेले पिटाइ खाँदा तपाईँहरू युवा दस्तावेज कहाँ थियो?
सुन्नु न, हामी त्यसमा चाहिँ लज्जित छौँ। हाम्रो सभापतिमाथि जुन किसिमको आक्रमण भयो त्यो बेलामा हामीले केही पनि गर्न सकेनौँ, त्यसको लागि हामी लज्जित छौँ, होइन, हामी आत्महत्या गरिराखेका छौँ।
आत्मालोचना गर्नुहुन्छ?
तर त्यो अवस्था कसरी आयो भन्दा त्यो अवस्था आउँछ भन्ने, त्यो घटना हुन्छ भन्ने अघिल्लो दिनसम्म, त्यो रातिसम्म कसैलाई पनि थाहा थिएन। एकाएक त्यस्तो बन्यो नि त परिस्थिति। त्यो बनिसकेपछि तपाईँको चाहिँ त्यो दिन अब हामी तरुण दलका साथीहरू, काङ्ग्रेसका लाखौँ क्रियाशीलहरू त काठमाडौँमा थिए नि त, तर घरबाट कोही पनि बाहिर निस्किन सक्ने अवस्थामा रहेन। काङ्ग्रेस पार्टीको तपाईँ पार्टी कार्यालय जल्या छ, नेताको घर ध्वस्त भएको छ, नेताले को दाम्पतिले कुटाइ खानु भएको छ, होइन, साङ्घातिक आक्रमण भएको छ।
पिटाइ खाएको छ।
त्यस्तो अवस्थामा नि केही गर्न सकेन, त्यो विषयमा हामी लज्जित छौँ।